परराष्ट्र मन्त्रीलाई हिजो भुटानी शरणार्थीको कुराहरू आउँदै गर्दाखेरि हिजो त्यस्तो कुरो भयो, अर्को दिन होइन 3 दिनपछि परराष्ट्र मन्त्री त्यही मान्छेलाई बनाउँदाखेरि अर्को पार्टीको मान्छेले पनि के खाएर बसेको छ, गलतलाई गलत हो भन्न किन सक्दैन? यदि यो देशमा सुशासन लागू गर्न नसक्ने हो भने पार्टी छोडेर सबै हिँड्ने भएन। त्यसको लागि चाहिँ राष्ट्रपाले पनि बोलिदिनु पर्यो। काङ्ग्रेसमा गलत छ भने त गलत हो भनेर भन्न त सक्दिनु पर्यो नि त। आज रविलाई गलत छ भने भनी गरेर गगन थापाज्यूले प्रमाणपत्र सहित यस्ता छन् उति छन् भनेर कुर्लिया कुर्ली गर्नुभएको थियो। आज कहाँ जानुभएको छ? आज किन बोल्नुहुन्न? धेरैजना यस्ता व्यक्तित्वहरू थिए, त्यो खण्डन गरेर ए भन्ने भनिरहन्छन्, हाम्रो काम गर्ने हो भन्ने मात्र होइन। तपाईँहरू चड्किनुहोस्, बोल्नुहोस्। तपाईँहरू नबोलेसम्म हामीलाई बोल्न गाह्रो हुँदो रहेछ। तपाईँहरू बोलिदिनु भयो भने हामीलाई बोल्न सजिलो हुन्छ। र विशेष गरेर यी दुईटा कुराहरूलाई, एउटा एमसिसीको बारेमा बुझाउनको लागि र विदेशमा बस्ने नेपालीहरूलाई भोटिङको लागि तयार गर्नको लागि हामीले के कदम चाल्नुपर्छ त्यो चालिदिनु होला, तब मात्रै भविष्य छ। अब म विदेश गएकोलाई फर्काउँछु भनेर मात्रै होइन, यहाँ के गर्ने त, हामीले कस्ता कस्ता कार्यक्रमहरू ल्यायौँ त, तब मात्रै विदेशकालाई फर्काउन सहज छ। त्यहाँ थुक्दाखेरि धुलो मैलो केही छैन, त्यो मैले भन्नै पर्दैन। त्यो वातावरण छोडेर यहाँ आउनेवाला छैनन्, तब आउँछन्। एकजना रवि गैरे भन्ने हुनुहुन्छ, उहाँले भन्नुभएको छ यदि रविले कुनै पनि कल कारखाना उद्योग खोलेर नेपालमा यो चिज गर्छु भनेर भन्ने नि एक वर्षसम्म निशुल्क काम गर्न चाहिँ म आउँछु भनेर भन्नुभएको छ। जापानमा त्यस्तो ठाउँमा 8-10 वटा रेस्टुरेन्ट बसेर खोलेर बसेको व्यक्तिले भने त्यस्तो चाहना धेरैको छ। त्यही भएर यी कुराहरूलाई मध्यनजर गरिदिनु होला।
ऋण नलिने मान्छे त ठग हुने रहेछ यहाँ भनेपछि त्यो उपलब्धि धेरै गर्न खोज्नुभयो, प्रगति धेरै गर्दाखेरि अथवा आफूले चाहिँ नि, तपाईँ अरू मान्छेका लागि थ्रेट बनिसकेपछि तपाईँका साना साना कुराहरू पनि असाध्यै चासोको विषय बन्छन्। नत्र यी चिजहरू आम जीवनमा कति धेरै चलिरहेका छन्, कति धेरै चलिरहेका छन्। त्यही हो, अब सचेत हुने कुरा हो, अनुभवले सिकाउँदै जान्छ, यसबाट सिकेर अगाडि बढ्ने हो, विचलित नभइकन अगाडि बढ्ने हो।
14 दिन जति जापानमा बसेका थियौँ हामी। त्यहाँ बस्दै गर्दा विभिन्न तह तब्काका व्यक्तित्वहरूलाई एकदमै त्यहाँ ठुलो व्यवसाय गरेर बसेका व्यक्तित्वहरूसँग भेटघाट भयो, विभिन्न पार्टीकासँग पनि भेट भयो। उहाँहरूले भन्नुभयो होइन रविजीलाई त काँधै हालेर हिँड्नु भएको थियो, तपाईँले के छ अवस्था, रविले गर्छन् त भनेर भन्नुभएको थियो। गर्छन् त होइन, गर्छन् रविले भनेर तपाईँले पनि साथ दिनुहोस् न भन्दाखेरि सबैको धारणा सबैलाई हजुरलाई समर्थन गर्ने छ, तर उहाँहरूको एउटै चाहना के छ भन्दाखेरि विदेशमा बसेको व्यक्तित्वले भोटिङ गर्न पाउने कि नपाउने है। यदि त्यो भयो भने यहाँ कसैलाई पनि कसैले मेरो पार्टी हो भनेर आश नराखे हुन्छ। विदेशमा बस्नेले नेपालप्रति जति चासो राखेको छ नि, सायद यो सर्प समाउने एमलालले पनि राखेको छैन होला, त्यति धेरै चासोको विषय छ। त्यो कुराहरू भयो। अर्को कुरा भनेको चाहिँ हामीले यहाँ अहिले जताततैबाट बोल्दै गर्दा हामी सबैसँग घुलमिल हुँदै गर्दाखेरि समाजबाट सोधिने कुराहरू, जस्तै हिजोको दिनमा हामीले युवाहरू फर्काउँछौँ भन्ने खालका कुराहरू हामीबाट आएको थिए, के भयो निर्मला केस तपाईँले भनिराख्नु भएको छ, त्यो हामीलाई त थाहा छ, तर बुझाउने तरिकाले। अर्को परराष्ट्र मन्त्रीलाई हिजो भुटानी शरणार्थीको कुराहरू आउँदै गर्दाखेरि हिजो त्यस्तो कुरो भयो, अर्को दिन होइन 3 दिनपछि परराष्ट्र मन्त्री त्यही मान्छेलाई बनाउँदाखेरि अर्को पार्टीको मान्छेले पनि के खाएर बसेको छ, गलतलाई गलत हो भन्न किन सक्दैन? यदि यो देशमा सुशासन लागू गर्न नसक्ने हो भने पार्टी छोडेर सबै हिँड्ने भएन। त्यसको लागि चाहिँ राष्ट्रपाले पनि बोलिदिनु पर्यो। काङ्ग्रेसमा गलत छ भने त गलत हो भनेर भन्न त सक्दिनु पर्यो नि त। आज रविलाई गलत छ भने भनी गरेर गगन थापाज्यूले प्रमाणपत्र सहित यस्ता छन् उति छन् भनेर कुर्लिया कुर्ली गर्नुभएको थियो। आज कहाँ जानुभएको छ? आज किन बोल्नुहुन्न? धेरैजना यस्ता व्यक्तित्वहरू थिए, त्यो खण्डन गरेर ए भन्ने भनिरहन्छन्, हाम्रो काम गर्ने हो भन्ने मात्र होइन। तपाईँहरू चड्किनुहोस्, बोल्नुहोस्। तपाईँहरू नबोलेसम्म हामीलाई बोल्न गाह्रो हुँदो रहेछ। तपाईँहरू बोलिदिनु भयो भने हामीलाई बोल्न सजिलो हुन्छ। र विशेष गरेर यी दुईटा कुराहरूलाई, एउटा एमसिसीको बारेमा बुझाउनको लागि र विदेशमा बस्ने नेपालीहरूलाई भोटिङको लागि तयार गर्नको लागि हामीले के कदम चाल्नुपर्छ त्यो चालिदिनु होला, तब मात्रै भविष्य छ। अब म विदेश गएकोलाई फर्काउँछु भनेर मात्रै होइन, यहाँ के गर्ने त, हामीले कस्ता कस्ता कार्यक्रमहरू ल्यायौँ त, तब मात्रै विदेशकालाई फर्काउन सहज छ। त्यहाँ थुक्दाखेरि धुलो मैलो केही छैन, त्यो मैले भन्नै पर्दैन। त्यो वातावरण छोडेर यहाँ आउनेवाला छैनन्, तब आउँछन्। एकजना रवि गैरे भन्ने हुनुहुन्छ, उहाँले भन्नुभएको छ यदि रविले कुनै पनि कल कारखाना उद्योग खोलेर नेपालमा यो चिज गर्छु भनेर भन्ने नि एक वर्षसम्म निशुल्क काम गर्न चाहिँ म आउँछु भनेर भन्नुभएको छ। जापानमा त्यस्तो ठाउँमा 8-10 वटा रेस्टुरेन्ट बसेर खोलेर बसेको व्यक्तिले भने त्यस्तो चाहना धेरैको छ। त्यही भएर यी कुराहरूलाई मध्यनजर गरिदिनु होला।
के अरे थ्रेट छ, सुरक्षा थ्रेट छ, चाहियो भनेपछि आफ्नो गृहमन्त्री भए बेला एउटा निवेदन लेखेर दिएपछि गृहमन्त्रीले तोक्लाएर दिएपछि सुरक्षा पाइयो। अनि उनीहरूले के भन्ने भने सकभर गाडी पनि चलाउन जान्ने दिनुहोस् है भन्ने। अनि त्यसपछि गाडी चलाउने ड्राइभर कहिल्यै पनि तलब दिन परेन, सँगै हिँड्दा उसले गएर आफ्नो क्वार्टर रहेछ काठमाडौँमा कतै केही रहेछ भने त्यहाँ भात पनि पकाउने भयो, सँगै सुरक्षा पनि भयो, गाडी चलाउने पनि भयो। सुरक्षाकर्मी राज्यको तलब खानेले त्यसो गर्ने, यस्तो अवस्था छ है। अब
तपाईँले त्यो सबुतहरू गुपचुप गर्नलाई घरिघरि गृहमन्त्री हुन जानुहुन्छ अरे भन्ने कुराहरू चाहिँ हामीलेबाट एक दुईजनाबाट, दुई चारजना होइन धेरैजनासँग सुनिन्छ।
त्यो चाहिँ तपाईँले कि त यस्तो म मिडिया मार्फत नै सबैलाई अब यहाँ हाम्रो चितवनको जनतालाई अझ विशेष गरेर 2 नम्बर क्षेत्रलाई तपाईँले भन्नै पर्ने आइराख्नुहुन्छ, आएकै गर्नुहुन्छ, सबैलाई थाहा नै भइसक्यो। तर अब यो जिल्लाभन्दा बाहिरको मान्छे म छ नि, अब तपाईँ पछि आएर यहीँ चितवन जिल्लाले मात्रै दिएर बहुमत हुन्छ हुँदैन। अनि बाहिरकोलाई चाहिँ सम्झाउनलाई यो घरिघरि रवि लामिछाने हाम्रो सभापति चाहिँ किन गृहमन्त्री खोज्छ त, यस्तो दबाउनलाई, उसको भएको सब दबाउनलाई यो होइन भन्ने कुरा चाहिँ तपाईँले प्रश्न पारेर सबैले बुझ्ने गरेर अघि कसले कसले भन्दै हुनुहुन्थ्यो त्यसरी नै सबैलाई कि मिडिया मार्फत चाहिँ भनिदिनु भयो भने सबैको उयो हुन्थ्यो कि। अब म त विश्वासी छु, मलाई त भन्नु परेन, म त दिनकै यहाँ चाह्यो भने दिनकै भेट हुन्छ होइन, बाहिर जिल्लाको लागि तपाईँले विश्वास गराउनु पर्ने भयो। त्यति मात्रै, धन्यवाद।
एक कार्यकाल रवि दाईलाई प्रधानमन्त्री बनाउनको लागि हामी कसिएर घर चाहिँ छोडेर, काम छोडेर, जताततै छोडेर हामी चाहिँ चुनावमा दुई दुईचोटिको चुनावमा होमिएर हिँडेकै हो। अब पनि हिँड्ने हो। जहाँ जनतालाई एकचोटि चाहिँ विश्वास गर्नुपर्छ है, एकचोटि जसरी पनि अरू सानसानो कुरा छोडिदिनु, एक कार्यकाल चाहिँ हामी विश्वास गर्नुपर्छ 5 वर्षको। त्यसपछि गरेनन् भने भएन भने, रविले पनि गरेन भने त्यसपछि आफ्नो ठाउँमा लाम्ला। अर्को कुरा चाहिँ हामीले चाहिँ यो विदेशबाट चाहिँ भोट हाल्ने यो चाहिँ अहिले चाहिँ असफल गरेर के के चाहिँ कार्यविधि बन्दैछ, यो यसको लागि पनि आवाज उठाएर तत्काल चाहिँ यो चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो। अबको चुनावमा चाहिँ यो कार्यान्वयनमा ल्याउनु पर्यो, किनकि हामीलाई विदेशबाट भोट आउने भनेको धेरै छ। हेर्नु, यहाँका मान्छे त्यस्तै विदेशबाट भोट आउने भनेको हामीलाई एकदम धेरै छ। त्यस कारणले यो एउटा चाहिँ काम चाहिँ अब हजुरले गर्नु पर्यो। यहाँ चाहिँ अहिले चाहिँ युवाहरूको पङ्क्ति चाहिँ के छ भने तपाईँको मैले अब बुझ्छु नि त, म नि धेरै ठाउँमा गइरहेको हुन्छु, धेरै ठाउँमा बुझिरहेको हुन्छु, म तरकारी बेच्न जान्छु, घर घरै पुग्छु, सबैजना घर घर पुग्छु, सोध्छु। अब +2 गर्दै गरेको विद्यार्थीहरू यहाँ बस्न कोही पनि खोज्दैन। तिनीहरूलाई यहाँ राख्नको लागि हामीले अब त भन्छन् भनौँ न, अब सङ्घीयता चाहिँ को चाहिँ खर्च एउटा कम्पनी घर र अगाडि ठुलो कम्पनी भएर मैले त्यहीँ काम गर्न पाएँ, 20-30 हजार 30 हजार मेरो भयो, मेरो श्रीमतीले त्यहीँ काम गर्न पाएँ, 30 हजार त्यसो भयो भने त हामी विदेश हिँड्नु पर्दैन, जागिर छैन। महिनाको 12,000 15,000 एउटा मान्छेले अब मैले चाहिँ यत्रो मेहनत गर्छु, मैले चाहिँ अब भनौँ न अब चाहिँ 20-22 हजार 25 हजार कमाउँछु, त्यसले मलाई र मेरो श्रीमतीलाई खर्च पुग्ला। मलाई अब के को चिन्ता छ भने चाहिँ भोलि बिहान मेरो छोरीलाई कसरी पढाउने, मलाई रोग लाग्यो भने कसरी उपचार गर्ने होला, के गर्ने होला, अब हामी चाहिँ अब बुढेसकालमा आम्दानी गर्न छोड्यो भने हाम्रो चाहिँ जीवन कसरी चलाउने होला, महँगाइ यस्तो बढ्दैछ भने हामीलाई त्यो चिन्ता छ। त्यसको लागि अब चाहिँ स्वास्थ्य र शिक्षाको लागि अब चाहिँ अब हाम्रो चाहिँ नीति के छ कसो छ त्यसलाई पनि चाहिँ कसरी लान सकिन्छ। हाम्रो सरकार मेन भनेको प्रत्यक्ष कार्यकारीमा जानु पर्यो र सङ्घीयताको लागि एकदम चाहिँ अब हजुरले जनतालाई एकदम सोधेर 90-80% जनता चाहिँ सङ्घीयता विरोधीमा छ, यो घाँडो भयो भन्नेमा छ। यसको लागि चाहिँ हजुरले बुझ्नु गर्नु पर्यो है।
किनभने म राष्ट्रवादी भएको हुनाले राष्ट्रको लागि हित जसले गर्छ त्यसको पछि लाग्ने हो। र अहिले रविजीले चाहिँ जुन तरिकाले अगाडि बढ्नु भएको छ म पछि लागेको छु, तर उहाँको पनि भोलि काम कर्तव्य हेर्दै जाँदाखेरि जनता त जज हुन् नि, जनताले भोलि जजको रूपमा हामीले हेरिरहेका छौँ। राम्रो भएन भने म रविजीको पार्टीमा पनि बस्दिनँ। अहिले मैले त ठुला पार्टी त संरक्षण गर्ने हो भने त काङ्ग्रेस कम्युनिस्ट ठुला थिए नि त, तिनको पछि गए एक ठाउँ केही काम दिन्थ्यो होला नि, केही दिन्थ्यो होला, तर देशै डुब्न लागिसक्यो। आज चाहिँ त्यो एउटा कुकुरलाई भतुवालाई चाहिँ भात दिए जसरी चाहिँ दिन्छन्, भोलि देशै डुब्यो भने हामी कहाँ रहौँला, कहाँ के खाउँला? हाम्रा बालबच्चा त अहिले 12 पास गरेपछि तमाम विदेश गइरहेका छन्, यो कसैले भन्नु परेको छैन। सम्झाउँदाखेरि पनि मेरै तिनटै बच्चा अहिले विदेश जाँदैछ, छोरो पनि अहिले यो 21 गते जाँदैछ। सम्झाउँदा कुनै हालतमा लागेन। ऊ बरु यहाँ चाहिँ अब अनेक गरेपछि अब ल जे गर्छौ गर जाऊ भनेर पठाएँ। अब गइसकेपछि युरोप अमेरिका अब गइसकेपछि यिनीहरू त्यहाँको सेवा सुविधाले फर्किएर आउँदैनन्। अब देश कसले बनाउने? भोलिको हाम्रो पछि चाहिँ अब नयाँ जेनेरेसनले कसले बनाउने यो देश? संवेदनशील कुरा छ, अत्यन्तै देशको लागि चाहिँ यो हामीले सोच्नुपर्ने अवस्था आएको छ। यो कसले ल्यायो त भन्दाखेरि विगत 35 वर्ष यो शासन गर्ने काङ्ग्रेस कम्युनिस्ट माओवादीले ल्याएको। आज माओवादी 17,000 मान्छे मारेर आएको भनेर चाहिँ माओवादीले भन्ने, आज उही भ्रष्टाचारमा सबभन्दा बढी चाहिँ चुर्लुम्मै डुबेको
सर अलिक छोटोमा जाउँ है सर।
छ। यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के भने नयाँ आउनेलाई पुराना भ्रष्टहरूले चाहिँ अब यो त 21 सिट ल्याएर एकैचोटि सदनमा हुँदाहुँदै सरकारमा गयो, मिसन 84 भनेको छ, यसले त 84मा त सिधै दिन्छ हामीलाई त। भोलि त हामी त उसले के अरे यो मैले अहिले हाम्रो पार्टीको प्रसङ्गभन्दा पनि मेरो व्यक्तिगत जस्तो लाग्यो होला, तर यो राष्ट्रमा सम्पूर्ण नागरिकको लागि चाहिँ असर परेको कुरा हो। यो अत्यन्तै संवेदनशील नोट गरेर हजुरले सदनमा यो उठाउन आवश्यक छ। यसले ठुलो चाहिँ हाम्रो चाहिँ पार्टीलाई चाहिँ काम गर्छ। म पछि लेखेर यसलाई ड्राफ्ट बनाएर पनि पठाउँला। 15,000को फरक कसरी त भन्दाखेरि हामीलाई चाहिँ 30 वर्षमा चाहिँ सेवानिवृत्त गर्छ।
हाम्रो कहिले पनि पुरा सेवा गर्न पाइँदैन। म डिएसपीमा 54 वर्ष खान पाउँथेँ, तर 30 वर्षले अगाडि हामीलाई पुग्छ, 30 वर्षमा जाने। अब त्यो पेन्सनको भाग गर्दाखेरि निजामतीको चाहिँ 58 वर्ष इन्टु नोकरी अवधि के के गरेर त्यो उ गर्छ, तलब स्केल इन्टु नोकरी अवधि, तलब अपन नोकरी अवधिले गर्छ। हाम्रो चाहिँ 30 वर्षले गर्यो। त्यो 30 वर्षले गर्दाखेरि चाहिँ 15,000। अब सबभन्दा ड्युटी र चुनौतीपूर्ण सुरक्षाकर्मीको हेरौँ, विभिन्न आन्दोलन, अब विपत्तिहरू, प्राकृतिक विपत्ति, भूकम्प विभिन्न म जाँदाखेरि हाम्रा प्रहरीहरू कति मरे, कति साथीहरू अपाङ्ग भए है, विभिन्न किसिमले भएका छन्। त्यो हिसाबले हेर्ने हो भने फेरि नियममा 24 घन्टा ड्युटीमा खटेको मानिनेछ भने नेपाल सरकारलाई कति बेला कहाँ अप्ठ्यारो पर्छ, हाम्रो त्यहाँको कमान्डरले सिट्ठी फुकेको भरमा ग्राउन्डमा सामेल भएर गाडी चढेर त्यो घटना पुगिसक्नुपर्छ। त्यसरी स्ट्यान्ड बाई बसेको सुरक्षाकर्मीको पेन्सनमा तलब त बराबर छ, पेन्सनमा चाहिँ त्यत्रो विभेद छ। महिनाको 15,000 भनेको एउटा सिपाहीले 17-18 हजारसम्म पेन्सन खान्छ भने हामीले उता चाहिँ उपसचिवले कति खाँदो रहेछ भने कोहीले 48देखि 50 हजारसम्म महिनामा चाहिँ पेन्सन खान्छ। तलब ठिक छ, उनीहरू कुर्चीमा बसेर म सजिलो तरिकाले जागिर खान्छु भन्ने मान्छेले निजामतीमा भर्छ, होइन म प्रहरीमा सेवा गर्छु बाहिर फिल्डमा चाहिँ दौडिन सक्छु भन्नेले प्रहरीमा भर्छ, होइन राष्ट्र पुरै सुरक्षा गर्छु भन्नेले आर्मीमा खान्छ, शिक्षकले म पढाउँछु भन्नेले शिक्षकमा एप्लाई गर्छ भने शिक्षकलाई पनि बराबर पेन्सन हुनु पर्यो, तलब पनि बराबर हुनु पर्यो। तर त्यहाँ खटेर खानेले भत्ता सत्ता अब त्यो फरक होला, त्यो आफ्नो ठाउँमा छ, तर पेन्सन र तलब रिटायर हुँदाखेरि बराबर हुनुपर्छ भनेर यसमा आवाज उठाउनु पर्यो है।
मलाई लिखित रूपमा।
यो एकदम चाहिँ विभेद छ। अर्को प्रहरीमा नियमावलीमै भएको कुरा नेपाल सरकारले हामी पेन्सन रिटायर हुँदाखेरि एकैछिन म यो छोटो गर्छु है, रिटायर।
भएको देख्न पाउनु। प्रधानमन्त्री फेरि यस्तो होइन कि एउटा बिचौलियाले सरकार ढाल्ने खालको प्रधानमन्त्री होइन, एकदम चाहिँ निष् तरिकाले 5 वर्ष अथवा चाहिँ त्यो कार्यकाल हेरिसकेपछि बल्ल हामीले कस्तो हुन्छ हजुरलाई चिन्न त भन्नुभयो नि, हजुरले एउटा बाउले छोरो चिन्न पनि सक्दैन, भोलि आएर छोरो कस्तो निस्किन्छ भन्ने कुरा बाउलाई पनि सुरुवात थाहा हुँदैन। को आउँछन् छोरा जन्मिन्छन् आउँछन् साथीभाइ आउँछन्, भोलि आएर त्यो कस्तो भएर निस्किन्छ को छोड्छ के गर्छ। राम्रो काम गरन्धेरी त्यो ठिक हो, नराम्रो काम गर्न थाल्यो भने त्यो छोरालाई पनि पिट्नुपर्छ, हप्काउनुपर्छ, सम्झाउनुपर्छ। यो कुरा हजुर चाहिँ ठिक गर्नुभएको छ, यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। अब चाहिँ यो हाम्रो चाहिँ यो व्यवस्थाले अब हामी 84 मिसन भनिरहेका छौँ, आयो ल जब भनौँ अब हामी बहुमतको सरकार बन्यौँ, बहुमत सरकार अथवा दुई तिहाईको बन्यो भने त हाम्रो टेन्सन छ, साफ छ। यिनीहरूलाई त हामीले चाहिँ खर्लप्पै उल्टाउनु पर्ने छ। सानसानोले अब कसैले सानो चाहिँ हजुर गृहमन्त्री भएर काम गर्न खोज्नुभयो, सानो सानो काम कति गर्नुभयो हामीले भित्रबाट निहाल्नेले थाहा छ, तर आम जनतालाई त रविले केही गरेन। उहाँ कति मान्छे आउँथे, एउटा चाहिँ समस्यामा परेको मान्छे गएर यतिको सानो उसले चाहिँ समस्या समाधान भयो भने त्यसले भगवान् ठान्छ। हामीलाई पनि कुनै पनि समस्या पर्यो, अल्पत्रै पर्यो, जहाँ गएर समस्या समाधान भयो त्यसलाई हामीले एकदम मानिन्छ। अब त्यस्तै चाहिँ अरूले काम धेरै गर्नुभएको छ, भित्र बसेर गर्नुभएको छ, हामीलाई सूक्ष्म तरिकाले हामीले निहाल्नेहरूलाई विश्वास गर्ने मान्छेलाई थाहा छ, तर बाहिरी मान्छेलाई त त्यो थाहा हुने कुरो भएन, उनीहरूले त अब बाहिर कहाँ कमजोरीहरू खोज्छ। त्यस कारणले हामी चाहिँ प्रधानमन्त्री यस्तो चाहन्छौँ कि शक्तिशाली एउटा चाहिँ बिचौलियाले, अहिले त त्यो बिचौलियाले सरकार होला भन्ने भयो नि त होइन। अब बिचौलियालाई पक्राउ पर्दाखेरि अब आर्जु राणा पक्राउ पर्ने तरिका त्यो आउँदाखेरि अब सरकार ढल्यो, यस्तो सरकार हामीलाई चाहिँदैन। अथवा यो व्यवस्था ठिक मिलेन कि हामीलाई प्रत्यक्ष कार्यकारीमा हामी जान एकदम जरुरी छ। किन छ भने प्रत्यक्ष कार्यकारीमा जान जरुरी छ। हामीले यहाँबाट मिसन 84 भनिन्छ, तर यहाँ चाहिँ के छन् भनेपछि अब भोट हाल्ने भनेको उतै शेरबहादुर देउवालाई यत्रो वर्षसम्म शेरबहादुर देउवालाई गर्ने के, अब प्रधानमन्त्री हुँदाखेरि गर्ने के के गर्छन् तिनले र तिनलाई प्रधानमन्त्री भएको देख्न चाहने, अब केपी ओलीलाई प्रधानमन्त्री भएको देख्न चाहने भनेको कसले भने जो केपी ओलीबाट प्रत्यक्ष लाभ लिएको छ उसले मात्रै ताली बजाउने, केपी ओली होस् भनेर पूजा गर्ने हो। जो अब चाहिँ ठुल्ठुलो चाहिँ अब ठेक्का पट्टाका काम मिलाइदिने उ गर्ने गर्छन्। हामीलाई त केपी ओली प्रधानमन्त्री भएर नि कुनै काम छैन। अब शेरबहादुर फेरि हुनेवाला छन् नि हामीलाई काम छैन। अब प्रचण्ड भए पनि हामीलाई कुनै कामै छैन। अब प्रधानमन्त्री हुन पर्यो हजुर, अनि त्यसपछि एकदम शक्तिशाली प्रधानमन्त्री हुनु पर्यो। त्यसको लागि अथवा यो व्यवस्था नै बदलेर चाहिँ हामी अगाडि बढ्न सकिन्छ कि कसरी गर्न सकिन्छ। अब यहाँ हिजो आउने भनिसकेपछि म अब जनताहरूलाई चाहिँ सोधेँ बुझेँ हाम्रो चाहिँ यो व्यवस्था कस्तो छ के छ, अब रवि दाइले काम गरेको के छ कसो छ भनेर बुझेँ। धेरै ठाउँमा चाहिँ यो सङ्घीयता भन्ने कुरो हामीलाई चाहिँ यो आवश्यक छैन भन्ने यो आम मानिसको चाहिँ जनतामा जानुभयो भने सङ्घीयताको यहाँ पनि कोही कोही हुनुहुन्छ, यहाँ चाहिँ लगभग लगभग चाहिँ सङ्घीयताबाट प्रत्यक्ष लाभ लिने त ठिक छ होला भने नभए 90% मान्छेले सङ्घीयता ठिक छैन। अब सङ्घीयताको हेर्नु यो मुख्यमन्त्रीहरू कसरी परिवर्तन हुन्छ। अब आज मुख्यमन्त्री भयो, उसले शपथ खाएर चाहिँ मन्त्रीमण्डल गठन गर्न पाएको छैन, त्यो गर्लामै ढल्छ। त्यसले के काम गर्यो होला? त्यसले चाहिँ जो जनताको कर त त्यसले खायो नि। अब पूर्व चाहिँ ऊ भयो, अब पूर्व तिनी अब मुख्यमन्त्रीका प्रदेशका प्रमुखहरू भए, तिनीहरूको काम के होला? जनताको चाहिँ तिनीहरूले चाहिँ कर किन खान्छन् होला? एउटा चाहिँ हाम्रो चाहिँ यो स्थानीय तहलाई एकदम बलियो बनाउन जरुरी छ, स्थानीय तहलाई अधिकार दिन जरुरी छ। त यी सङ्घीयताहरूको बारेमा र प्रत्यक्ष कार्यकारीको बारेमा हजुरले पार्टीमा हजुर चाहिँ अब सभापति भइसिन्छ। अब हामी चाहिँ अब म सुरुदेखि नै यसमा चाहिँ हजुरको विश्वास गरेर म कुनै पनि पार्टीमा भोट हाल्ने होला, सदस्यता अहिलेसम्म कुनै नल्याएको हजुरलाई विश्वास गरेर एक कार्यकाल रवि दाईलाई प्रधानमन्त्री बनाउनको लागि हामी कसिएर घर चाहिँ छोडेर काम छोडेर जताततै छोडेर हामी चाहिँ चुनावमा दुई दुईचोटिको चुनावमा होमिएर हिँडेकै हो। अब पनि हिँड्ने हो। जहाँ जनतालाई एकचोटि चाहिँ विश्वास गर्नुपर्छ है, एकचोटि जसरी पनि अरू सानसानो कुरा छोडिदिनु, एक कार्यकाल चाहिँ हामी विश्वास गर्नुपर्छ 5 वर्षको। त्यसपछि गरेनन् भने भएन भने रविले पनि गरेन भने त्यसपछि अब आफ्नो ठाउँमा लाम्ला। अर्को कुरा चाहिँ हामीले चाहिँ यो विदेशबाट चाहिँ भोट हाल्ने यो चाहिँ अहिले चाहिँ असफल चलन गरेर के के चाहिँ कार्यविधि बन्दैछ, यो यसको लागि पनि आवाज उठाएर तत्काल चाहिँ यो चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो। अबको चुनावमा चाहिँ यो कार्यान्वयनमा ल्याउनु पर्यो, किनकि हामीलाई विदेशबाट भोट आउने भनेको धेरै छ। हेर्नु यहाँका मान्छे त्यस्तै विदेशबाट भोट आउने भनेको हामीलाई एकदम धेरै छ। त्यस कारणले यो एउटा चाहिँ काम चाहिँ अब हजुरले गर्नु पर्यो। यहाँ चाहिँ अहिले चाहिँ युवाहरूको पङ्क्ति चाहिँ के छ भने तपाईँको मैले अब बुझ्छु नि त, म नि धेरै ठाउँमा गइरहेको हुन्छु, धेरै ठाउँमा बुझिरहेको हुन्छु, म तरकारी बेच्न जान्छु, घर घरै पुग्छु, सबैजना घर घर पुग्छु, सोध्छु। अब +2 गर्दै गरेको विद्यार्थीहरू यहाँ बस्न कोही पनि खोज्दैन। तिनीहरूलाई यहाँ राख्नको लागि हामीले अब त भन्छन् भनौँ न, अब सङ्घीयता चाहिँ को चाहिँ खर्च एउटा कम्पनी घर अगाडि ठुलो कम्पनी भएर मैले त्यहीँ काम गर्न पाएँ, 20-30 हजार 30 हजार मेरो भयो, मेरो श्रीमतीले त्यहीँ काम गर्न पाएँ, 30 हजार त्यसो भयो भने त हामी विदेश हिँड्नु पर्दैन, जागिर छैन। महिनाको 12,000 15,000 एउटा मान्छेले अब मैले चाहिँ यत्रो मेहनत गर्छु, मैले चाहिँ अब भनौँ न अब चाहिँ 20-22 हजार 25,000 कमाउँछु, त्यसले मलाई र मेरो श्रीमतीलाई खर्च पुग्ला। मलाई अब के को चिन्ता छ भनेपछि भोलि बिहान मेरो छोरीलाई कसरी पढाउने, मलाई रोग लाग्यो भने कसरी उपचार गर्ने होला, के गर्ने होला, अब हामी चाहिँ अब बुढेसकालमा आम्दानी गर्न छोड्यो भने हाम्रो चाहिँ जीवन कसरी चलाउने होला, महँगाइ यस्तो बढ्दैछ भने हामीलाई त्यो चिन्ता छ। त्यसको लागि अब चाहिँ स्वास्थ्य र शिक्षाको लागि अब चाहिँ अब हाम्रो चाहिँ नीति के छ कसो छ त्यसलाई पनि चाहिँ कसरी लान सकिन्छ। हाम्रो सरकार मेन भनेको प्रत्यक्ष कार्यकारीमा जानु पर्यो र सङ्घीयताको लागि एकदम चाहिँ अब हजुरले जनतालाई एकदम सोधेर 90-80% जनता चाहिँ सङ्घीयता विरोधीमा छ, यो घाँडो भयो भन्नेमा छ। यसको लागि चाहिँ हजुरले बुझ्नु गर्नु पर्यो है।
आम टाढी नहोला।
लागि कोसिस गरेको छु। अर्कोचोटि सायद हजुरसित भेट हुँदाखेरि म यहाँ नेपालमा नहोला होइन। धेरै कुराहरू राखेको थिएँ, जस्तो महावीर पुनको बारेमा पनि एकजना बुवाले पनि भन्नुभयो, संसदमा महावीर पुनको बारेमा केही कुरा पनि आएको छैन, उठेकै छैन। किनभने राजेले चाहे भए त महावीर पुनले यसरी मागेर हिँड्न त पर्दैन थियो, दिन सकिन्थ्यो। अनि युवाको बारेमा कुरा, युवाको बारेमा पनि खासै त्यति बोले जस्तो लागेन कि, किनभने देशमै युवा बस्नुपर्ने कारण के छ, रिजन खालि भोट हाल्नको लागि मात्र त देशमा युवा बस्ने त होइन। जस्तो मैले भने मेरो अब म बिजुली पानीको काम गर्छु, मन्थली इन्कम ल 30-35 हजार हुन्छ, तर मलाई देशमा बस्ने चाहना छैन, किनभने यो 30-35 हजारले केही त हुन्छ त भन्ने हुँदैन। भोलि हजुरहरूले त भनौँ अब सांसद कोष हुन्छ, हजुरहरूलाई त पुग्ने पैसा आउँछ, भोलि रिटायर भएपछि हजुरहरूलाई लाइफ त अझै पनि हुन्छ नि त, हामीलाई त रिटायर लाइफले त हुँदैन होइन, 5 दिन रेलसम्म पुग्छ, मलाई खाना लाउनलाई गाह्रो छैन, तर भोलि बुढेसकालमा त केही हुन्छ नि त छैन।
आउँदैन, आउँदैन, हुँदैन, हुँदैन, केही हुँदैन, केही हुँदैन।
राधेले तँलाई पाल्देला ल त गर भनेर त गर्दैन। त्यसको विषयमा पनि मैले केही कुरा राखेको थिएँ, त्यो भिडियो पनि अपलोड भएन होइन। अर्को कुरा जस्तो सङ्घीयताको बारेमा भन्यो, साँच्चै यो सङ्घीयता खारेज हुन्छ कि हुँदैन, राष्ट्रसभाको के छ उयो, किनभने सङ्घीयता हामीलाई देशमा घाँडै पर्छ। यहाँ सङ्घीयताको बारेमा त धेरै कुरा निस्क्यो नि त। सङ्घीयता त यो कस्तो नि, यो पार्टीमा भाग नपुगेर यो भाग लाउनलाई सङ्घीयता गरे जस्तो कुरो भयो कि। अनि यही अर्को कुरा आयो, अब पहिला अर्को कुरा जीवी राई भनेको को हो मैले चिन्दिनँ है, जीवी राईको बारेमा सानो कुरा चाहिँ भनिदिनु, यति हो मलाई। हस्, नमस्कार।
अच्छा।